बाफ्रे, के मुना खानु मन परेन साथी भाइ, हेर्नुहोस् है। छोराको बाउ भयो।
भएकोमा है।
ल भाइलाई चाहिँ एकदम बधाई छ।
हुन्छ हुन्छ, thank you.
ल ल।
तपाईँ।
नमस्कार, म प्रणय, तपाईँलाई फेरि पनि स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा है। आज म बिहानै आइसकेको छु। विशेष आज बिहानै आउनुको कारण थुप्रै रहेको छ। त्यो के भन्दाखेरि आज चाहिँ मेरो बन्दिका चाहिँ माइत गएको छ र बिहान छिटो उठ्नुपर्ने, आगोहरू फुक्नुपर्ने है। आगो फुकिसकेको छु, हेर्नुहोस्, एकदम आगोहरू फुकिसकेको छु। अब मेरो चाहिँ आज अब थुप्रै काम छ, नानीहरू स्कुल पठाउनु पनि छ, थुप्रै छ। र तपाईँलाई एकदम हृदयदेखि नै तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि जुन चाहिँ मैले योभन्दा पहिले भिडियो लगाएको थिएँ त्यसमा तपाईँहरूको एकदमै रेस्पोन्स एकदमै दामी आयो। तपाईँहरूले धेरैले लेखिदिनु भयो होइन, तपाईँले श्रद्धाञ्जली धेरैले लेखिदिनु भयो। त्यस भिडियोको निम्ति तपाईँलाई मैले कतिलाई रिप्लाई दिनु पाएँ है, धेरैलाई मैले दिएको छु, कतिले दिन पाइनँ। एकदमै मन नदुखाइदिने, तपाईँलाई धेरै धेरै धन्यवाद त्यस भिडियोको निम्ति पनि, किनकि तपाईँको यस्तै सपोर्ट अनि यस्तै मायाको खाँचो छ है। र आज फेरि आएको छु। र मेरो जिन्दगी चाहिँ सधैँदेखि चाहिँ एउटै तरिकाले जिएको हुन्थ्यो। अब म चाहिँ गाउँको छोरो हो होइन, गाउँले जिन्दगीको केटा हो र गाउँठाउँमा चाहिँ कस्तो तरिकाले बाँचिरहेको हुन्छ त्यसै सन्दर्भमा चाहिँ म चाहिँ एकदम त्यो कुराहरूलाई चाहिँ उजागर गर्नु चाहिँ म आइरहेको हुन्छु। र यसै कुरालाई चाहिँ म उजागर गर्नु चाहिँ म सधैँदिन लागि परिरहेको हुन्छु होइन। यस्तै टाइममा के छ, कस्तो छ, गाउँठाउँमा के गरिरहेको छ, कस्तो तरिकाले बाँचिरहेको छ, के गरेर बाँचिरहेको छ, यसै कुरालाई चाहिँ म एकदमै लिइरहेको हुन्छु। तपाईँहरूले हेरेर एकदमै माया गरिदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै है। र अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल। म चाहिँ लागि दुध दुहुनु। मेरो चाहिँ जिन्दगी यस्तै हुन्छ। अब जति गाई ब्याएको छ होइन, अब दुध दुहुनुपर्छ, दुध पुर्याउने, दुध गर्ने, घाँस काट्ने थुप्रै हुन्छ। मेरो जिन्दगी चाहिँ यस्तै हुन्छ, गाउँघरकै बेसी काम हुन्छ होइन। सधैँदिन तपाईँहरूलाई मैले लिएर पनि आएको छु र तपाईँहरूले हेर्नु पनि सक्नुहुनेछ, किनकि मेरो पहिलो भिडियोहरू सबै जस्तो मेरो गाउँठाउँमै चलिरहेको कामहरूको विषयमा हुन्थ्यो होइन। र तपाईँहरूले त्यसलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। यसरी नै सधैँदिनको निम्ति तपाईँहरू सपोर्ट गरिदिइराख्नुहोस्। र तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले जुन तरिकाले मेरो जुन चाहिँ पहिलो भिडियोमा माया गरिदिनुमा, त्यसरी नै तपाईँलाई पनि माया छ। तपाईँको स्नेह, तपाईँको मायाले नै म आज फेरि अर्को भिडियो बनाइरहेको छु होइन। तपाईँको मायाले नै फेरि जाँगर चलिरहेको छु यो गोर्खे छोरो। तपाईँको माया चाहिन्छ, तपाईँको सपोर्ट चाहिन्छ, तपाईँको एकदमै स्नेह चाहिन्छ यो गोर्खे छोरा। धेरै धेरै माया गरिदिनु होला। अहिलेको लागि फेरि पनि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। म चाहिँ दुध दुहुनु आएको होइन, बिहानको ठिक 5 बजिरहेछ। दुध पुऱ्याउनु ठिका पुऱ्याउनु निकै टाढो जानुपर्छ। यसले ब्याइरहेछ मेरो बच्चा यो।
ल यसरी तार्नु चाहिँ मैलाहरू पस्दैन। भएन।
घरमा कतिको काम
ए घरमा पनि राख्नु पऱ्यो है। यो भाँडा खै कप।
फेरि म चाहिँ अब लागेँ डायरीतिर होइन, जहाँ चाहिँ गैरी गाउँ पुग्नु पर्ने छ। आज योपालिको फर्स्ट दुध लगेर जाँदैछु।
के कस्तो रहन्छ होइन, के भन्छ। आज अलिक कम्ती भएछ, सधैँ धेरै दिने गर्थ्यो है। र म दुईवटा बट्टा लिएर आएको थिएँ, तर दुईवटा बट्टा चाहिँ छैन भएन। आज के भयो त, अलिक दुध कम्ती भयो, नभए यसको दुई बट्टा दिन्थ्यो। मेरो गाई जुन चाहिँ छ त्यसले चाहिँ 11देखि 10देखि 11 लिटरसम्म दिने गर्थ्यो र आज के कम्ती भएछ। काका, नयाँ दुध आएको छ, नयाँ दुध, नयाँ दुध। अब्बुई, एकदम म पो। ओ काले केटा, सन्चै छस्?
लिएर आउनुभयो।
हजुर। ए, सन्चै छस्? सन्चै छस् कि बिमारी छस् हौ?
पल्लो गाउँ र वल्लो गाउँ त सम्पर्कै हो, टुटुको।
ल, भरिदिनु।
नदेखेको कम्ती भएन।
त्यो 4-5 महिना भयो नि अन्त नआएको।
घरिघरि युट्युबतिर देख्छु हो।
कति आउँछ?
ए, कति भरिदिनुहोस् काका ल।
भरि छैन।
अलिक कम्ती छ, कति 5 किलो कति 600 कि 700 भएको जस्तो लागेको थियो मलाई। यो पहिला आज फेरि
त्यही हो कि अर्को हो कि?
अलिक चेन्जै हो काका। काकी पानी खाइदिउँ एक झोसे। मेरो चाहिँ झोसेमा पानी आइपुगेछ। Thank you.
एकछिन बडाले पानी खानु रहेछ।
हुन्छ काकी, भयो, thank you.
300 रहेछ।
5 दिन।
भरिमा 5.5 आउँछ फेरि।
होइन, यो मलाई आज फर्स्ट यसको दुध कम्ती आइदियो नि त काका। अहिले चाहिँ म दुध पुऱ्याएर फर्किरहेको छु होइन। विदुर भाइको घरको छेउमा आइसकेँ। फेरि घरमा गएर नानी पुर्याउनु जानु छ। माथि जाँदैछु होइन। अस्ति मैले तपाईँलाई देखाएको थिएँ जहाँ चाहिँ बाटो बन्दैछ र गाडी तलतिर झरेको छैन। र त्यसै कारणले अब नानी पुऱ्याउनु जानुपर्ने छ, पुर्याउनु। जे होस्, हेरिदिनु होला, हेरेर अन्तसम्म बसिदिनु होला। मिठाई पनि बाँड्दैछ, छोराको बाउ भएछ। ल, एकदम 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 पहिला सुरु चाहिँ बधाई छ एकदम भाइ। ल ल, thank you, thank you. हुन्छ हुन्छ। होइन, एकदम खुसी छ भाइ चाहिँ, एकदम खुसी भएछ। आमामामा, यी मिठाई हेर्नुहोस् त, अब यी मिठाई मिठाई हो। ओके, thank you भाइ।
त्यहाँनिर बाँडिदिनु नि।
ओके ओके, ल ल ल, सबैलाई बाँडिदिन्छु नि। ल ल ल, आमामामा, कम्ती बाँडेर म त मिठाई बाँड्दै बोलाउँछु। ल, बधाई छ, छोराको बाउ भएछ।
छोराको बाउ भएकोमा है।
ल, भाइलाई चाहिँ एकदम बधाई छ।
हुन्छ हुन्छ, thank you तपाईँलाई।
ल ल, ओके। विदुर भाइको छोरो भएको छ होइन, एकदम खुसी छ। उहाँलाई पनि तपाईँहरूले बधाई लेखिदिनुहोस् है, विदुर भाइलाई पनि, किनकि उहाँलाई छोरो भयो होइन। उहाँको कतिवटा प्रब्लमले ढिलो भएको थियो होइन, तर अब सत्य अहिले भएको छ होइन। उहाँलाई भगवान्ले भगवान्को प्रार्थना अनि उहाँलाई परमेश्वरको आशीर्वादले नै उहाँको काखमा, उहाँको अनि बुहारीको काखमा एउटा छोरोको हात परेको छ, छोरो आएको छ। उहाँलाई धेरै धेरै बधाई पनि लेखिदिनुहोस् भन्दै अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। केमुना फलाइ कस्तो लाग्यो साथीभाइ? खानु मन लाग्यो नि तपाईँलाई? हजुर, यो चाहिँ मसिनो खालको रहेछ नि। अरे बाफ्रे, केमुना खानु मन परेन साथीभाइ, हेर्नुहोस् है, बचपनका या। अरे यो त सानो सानोमा यस्तो पुरा खान्थ्यौँ कि हामी। जब हामी मसिनो थियौँ नि, त्यति बेला चाहिँ भयङ्कर खान्थ्यौँ होइन, डरलाग्दो खान्थ्यौँ हामी चाहिँ एकदमै। अब रुखमा चढी चढी खान्थ्यौँ। तर आजकल चाहिँ खाँदैनौँ होइन हामी, किनकि त्यति मन पर्दैन। पहिला मसिनो हुँदा चाहिँ एकदमै डरलाग्दो खाने, यो चाहिँ हाम्रो फेभरेट फ्रुटै हो अब होइन। त्यति बेला चाहिँ एकदमै फेभरेट फ्रुट मानेर खान्थ्यौँ नि। आम्मा, यो चाहिँ फुलभन्दा, ए पत्ताभन्दा बेसी फुल रहेछ इन्जिली। हेर्नुहोस्, सिङ्गल हेर्नु कति दामी फुलेको नि, राम्रो फुलेको रहेछ। आम्मा, हेर्नु पत्ता छैन, फुल बेसी छ हेर्नुहोस् यसमा। लु, यस्तो दामी फुलेको छ इन्जिली। अच्छा, फुपाको उयोमा हेर्नु न, काँधमा बसेर नातिनी स्कुल जाँदैछ। सबैजना आइरहेको छौँ कि हामी, गाडी परेको छ यहाँ हेरेर त।
र है तपाईँहरूले मैले जुन चाहिँ मैले बिहान अघि पनि भनिसकेको थिएँ कि तपाईँहरूले जुन चाहिँ मैले अघिको भिडियो योभन्दा अगाडि भिडियो जुन चाहिँ लगाएको थिएँ त्यसमा तपाईँको धेरै साथ पाएको थिएँ होइन। यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। मेरो भिडियोलाई मन पराइदिनु भयो, हेरिदिनु भयो, सेयर गरिदिनु भयो होइन। सबैलाई मेरो हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद छ होइन। र यसरी नै माया गरिदिनुहोस्, धेरै माया गरिदिनुहोस् यो गोर्खे छोरालाई होइन। र गोर्खे छोरालाई माया गरिदिएपछि म तपाईँलाई राम्रो राम्रो विषयहरूमाथि ल्याउनेछु। र मेरो दैनिक जीवन नै मेरो त्यही हुन्छ कि म चाहिँ सधैँ दिन एकै प्रकारको जस्तै गाउँ बस्तीमा के हुन्छ, कस्तो प्रकारले मान्छेहरू बाँचिरहेको हुन्छ होइन, र मेरो त्यही विषयमा हुन्छ। र म कतिवटा म बाहिरको के के अब यस्तो कतिवटा घटनाहरू घटे, एउटा अझ एउटा छुट्टै घटना घटेहरू त्यसहरू पनि ल्याउने छु, लिएर आउने कोसिस गरिरहेको छु होइन। तपाईँहरूको साथ पाए तपाईँको कमेन्ट गरिदिनुहोस् होइन, र कस्तो विषयमा पनि ल्याउनु पर्ने त्यो विषयमा तपाईँहरूले भनिदिनुहोस् न। अब हाम्रो गाउँ बस्तीमा एउटै काम रहन्छ, त्यो बारीको काम घाँस काट्ने है, र त्यसै विषयमा पनि ल्याउँछु। र म चाहिँ गाउँ बस्तीमा कस्तो तरिकाले आफ्नो जीवनहरू चलाइरहेको हुन्छु, त्यो चाहिँ मेरो ठुलो एकदमै ठुलो फोकस रहेको हुन्छ है। त्यसै विषयलाई चाहिँ मैले लिएर आइरहेको हुन्छु है। र तपाईँहरूले यस मेरो भिडियोलाई हेरेर तपाईँहरूले धेरै माया गरिदिनु, धेरै सपोर्ट पाइरहेको छु, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो आजको ब्लगलाई म यति राख्न चाहन्छु। हेर्दै गर्नुहोला र हेरेर पुरा साथ दिनुहोला यो गोर्खे छोरा।